आश्विन महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई इन्दिरा एकादशी भनिन्छ। यस तिथिमा नेपाल र भारत लगायत विभिन्न मुलुकहरूमा बसोवास गर्ने हिन्दू धर्मावलम्बीहरूले व्रत धारण गरेर एक पर्वको रूपमा मनाउँछन्। इन्दिरा एकादशीका दिन विष्णुरूप शालिग्रामलाई पञ्चामृतले स्नान गराई पूजा गरी व्रत बस्ने चलन रहेको छ। इन्दिरा एकादशीको व्रत लिनाले समस्त पापहरूको नष्ट हुने विश्वास रहेको छ। हिन्दू परम्परा अनुसार सोह्र श्राद्ध भित्रको एकादशी भएकाले इन्दिरा एकादशी व्रत लिँदा समस्त पितृहरूको नर्कबाट उद्धार हुन्छ। इन्दिरा एकादशीको कथा सुन्नाले यज्ञादि फल मिले सरह हुनेछ। धर्मराज युधिष्ठिर भन्छन्, हे भगवान, आश्विन कृष्ण एकादशीको नाम के हो? यसको विधि तथा फल के हो? सो कृपा गरेर भन्नुहोस्। भगवान श्रीकृष्ण भन्न लागे, यस एकादशीको नाम इन्दिरा एकादशी हो। यो एकादशी पापहरूलाई नष्ट गर्ने तथा पितृहरूलाई अधोगतिबाट मुक्ति दिने एकादशी हो। हे राजन, ध्यानपूर्वक यसको कथा सुन। यसलाई सुन्नाले मात्र नै वाजपेयी यज्ञको फल मिल्दछ। प्राचीन कालमा सत्ययुगको समयमा महिष्मती नामको एक नगरमा इन्द्रसेन नामका एक प्रतापी राजा धर्मपूर्वक आफ्ना प्रजाको पालन गर्दै शासन गर्दथे। ती राजा पुत्र, पौत्र र धन आदिले सम्पन्न र विष्णु भगवानका परम भक्त थिए। एक दिन राजा सुखपूर्वक आफ्नो सभामा बसेका थिए। त्यसै बेला आकाश मार्गबाट महर्षि नारद झरेर उनको सभामा आए। राजाले उनलाई देखेर हात जोडेर उठे र विधिपूर्वक आसन र अर्घ्य दिए। सुखसँग बसेर मुनिले राजासँग सोधे, हे राजन, तपाईका सातै अङ्ग कुशलपूर्वक त छन्? तिम्रो बुद्धि धर्ममा र तिम्रो मन विष्णु भक्तिमा त रहन्छ? देवर्षि नारदका यस्ता कुराहरू सुनेर राजाले भने, हे महर्षि, तपाईको कृपाले मेरो राज्यमा सबै कुशल छ तथा मेरो यहाँ यज्ञ कर्मादि सुकृत भइरहेका छन्। तपाई कृपा गरेर आफ्नो आगमनको कारण भन्नुहोस्। तब ऋषि भन्न लागे, हे राजन, तपाईलाई आश्चर्य दिने मेरा वचनहरूलाई सुन्नुहोस्। म एकपटक ब्रह्मलोकबाट यमलोक गएँ। त्यहाँ श्रद्धापूर्वक यमराजबाट पूजित भएर मैले धर्मशील र सत्यवान धर्मराजको प्रशंसा गरेँ। त्यसै यमराजको सभामा महान ज्ञानी र धर्मात्मा तिम्रा पितालाई एकादशीको व्रत भङ्ग भएका कारण त्यहाँ देखे। उनले सन्देश दिएकाले म तिमीलाई भन्दछु। उनले भनेका छन्, पूर्वजन्ममा कुनै विघ्न भएका कारण म यमराजको निकटमा बसिरहेको छु। हे पुत्र, यदि तिमीले आश्विन कृष्ण पक्षको इन्दिरा एकादशीको व्रत मेरो निमित्त गर्यौ भने मलाई स्वर्ग प्राप्ति हुन सक्छ। यति सुनेर राजा भन्न लागे, हे महर्षि, तपाई यस व्रतको विधि मलाई भन्नुहोस्। नारदजी भन्न लागे, आश्विन महिनाको कृष्ण पक्षको दशमीका दिन प्रातःकाल श्रद्धापूर्वक स्नानादिबाट निवृत्त भएर पुनः दोपहरमा नदी आदिमा गएर स्नान गर्नु। त्यसपछि श्रद्धापूर्वक पितृहरूको श्राद्ध गर्नु र एकपटक भोजन गर्नु। प्रातःकाल भएपछि एकादशीका दिन दन्त मञ्जन आदि गरेर स्नान गर्नु। फेरि व्रतका नियमहरूलाई भक्तिपूर्वक ग्रहण गर्दै प्रतिज्ञा गर्नु कि म आज सम्पूर्ण भोगहरू त्यागेर निराहार एकादशीको व्रत गर्नेछु। हे अच्युत, हे पुण्डरीकाक्ष, म तपाईको शरणमा छु, तपाई मेरो रक्षा गर्नुहोस्। यस प्रकार नियमपूर्वक शालिग्रामको मूर्तिमा पूजा गरेपछि विधिपूर्वक श्राद्ध गरेर योग्य ब्राह्मणलाई फलाहारको भोजन गराउनु र दक्षिणा दिनु। पितृप्रसादलाई सुहेर गाईलाई दिनु तथा धूप, दीप, गन्ध, पुष्प, नैवेद्य आदि सबै सामग्रीले ऋषिकेश भगवानको पूजा गर्नु। रातमा भगवानको सामु जागरण गर्नु। त्यस पश्चात द्वादशीका दिन प्रातःकाल भएपछि भगवानको पूजा गरेर ब्राह्मणहरूलाई भोजन गराउनु। भाइबन्धुहरू, स्त्री र पुत्र सहित आफू पनि मौन भएर भोजन गर्नु। नारदजी भन्न लागे, हे राजन, यस विधिले यदि तिमीले आलस्य रहित भएर यस एकादशीको व्रत गर्यौ भने तिम्रा पिता अवश्य नै स्वर्गलोकमा जानेछन्। यति भनेर नारदजी अन्तर्ध्यान भए। नारदजीका कथनानुसार राजाले आफ्ना बान्धवहरू तथा दासहरू सहित व्रत गर्दा आकाशबाट पुष्पवर्षा भयो र राजाका पिता गरुडमा चढेर विष्णुलोकमा गए। राजा इन्द्रसेन पनि एकादशी व्रतका प्रभावले निष्कण्टक राज्य गरेर अन्तमा आफ्नो पुत्रलाई सिंहासनमा बसालेर स्वर्गलोकमा गए। श्री कृष्णले भन्नुभयो, हे युधिष्ठिर, यो इन्दिरा एकादशी व्रतको महात्म्य मैले तिमीलाई भने। त्यही भएर मानिसहरू एकादशी व्रत बसी भजन कीर्तन गरेर दिन बिताउँछन्। यसका साथै एकादशी तिथिमा श्राद्ध परेका पितृहरूको श्राद्ध पनि आज गरिन्छ। सकल पितृहरूको मोक्षको कामना, वैतरणी नदीको कृपा सदैव रहोस्।